हामी आज निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेसँग छौँ। उहाँलाई हाम्रो अर्थमा स्वागत गर्दै कार्यक्रममा हामी अगाडि बढाउन चाहन्छौँ। र सर, अहिले हजुरको यो पदावधि भनौँ न पनि झन्डै 2 वर्ष पुरा हुन लागिसकेको छ, करिब करिब हुन लागिसकेको छ। यो बेलामा चाहिँ हजुरले के के गर्नुभयो? हजुर त एउटा योभन्दा फरक पाटोमा काम गर्नुभएको, सरकारी संस्थान अर्थात् सरकारी निकायसँग चाहिँ नि नजोडिनु भएको, पृथक ठाउँमा काम गर्नुभएको मान्छे, यसमा आएर अनुभव कस्तो रह्यो, के छ सर अवस्था?
मैले 79 असार 18 गतेबाट यो कार्यभार सम्हालेको हो र लगभग लगभग 1 वर्ष 9 महिनाको अवधि पुरा भइसकेको छ। 2 वर्ष हुनलाई अब केही समय बाँकी छ र यो दौरानमा म्यामले भन्नुभयो जस्तो विशुद्ध एउटा चाहिँ निजी क्षेत्रको अनुभव मात्र बोकेको र सार्वजनिक क्षेत्रको अनुभवमा चाहिँ म चाहिँ त्यति अहिलेसम्म नभएको कारणले केही अलि अप्ठ्यारा साँगुराहरू पो हुन्छन् कि भन्ने खालको चाहिँ कता कता थियो आउनु अगाडि।
हजुर
तर यहाँ आइसके पछाडि मुख्य रूपमा के भयो भन्दाखेरि यो संस्थाको कार्यप्रकृति र मैले निजी क्षेत्रमा बसेर लामो समयसम्म गरेको अनुभव त्यो साह्रै मजाले मेल खायो।
हजुर
मलाई यो संस्थाले गर्ने कामको बारेमा कसैसँग परामर्श लिइरहनु पर्ने जरुरी भएन। यो संस्थाले गर्ने कामको एउटा डोमेन एक्सपर्टिज म स्वयंमा भएको कारणले मैले अरूको भर नपर्नु पर्दा काममा धेरै नै सहज भयो, एउटा कुरा। दोस्रो कुरा, यो संस्थामा जुन सञ्चालक समिति छ, यो जसले चाहिँ हाम्रो व्यवस्थापनको अन्तिम नेतृत्व लिने काम गर्छ र व्यवस्थापनलाई मार्गदर्शन गर्ने काम गर्छ।
हजुर
नेपालका सरकारी स्वामित्वका संस्थानहरूमध्येमा मलाई लाग्छ सबैभन्दा मजबुत सञ्चालक समिति भनेको यो संस्थाको हो।
हजुर
राजस्व सचिव स्वयं बोर्डमा अध्यक्ष हुनुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कको कम्तीमा एक्जिक्युटिभ डाइरेक्टर र अरू कुनै पनि सञ्चालकहरू सहसचिवभन्दा तलको हुनुहुन्न।
हजुर तलको हजुर
यो कम्बिनेसन एकदमै राम्रो छ। त्यसले गर्दा बोर्डबाट पनि एकदमै राम्रो मार्गदर्शन मलाई प्राप्त भयो। अब रह्यो कर्मचारी तन्त्र। कर्मचारी तन्त्र पनि यङ र इनर्जेटिक र सरकारी संस्थानहरूमा मतलब एभरेज एज पर इम्प्लोइको हिसाबले हेर्नुहुन्छ भनेदेखि 30 वर्ष एराउन्डको कर्मचारीहरू छन्।
हजुर
50 वर्षको लिगेसी बोकेको संस्थामा होइन, एभरेज एज पर इम्प्लोइ भनेको 30-32 वर्ष हुनु भनेको धेरै सुखद पक्ष हो होइन।
हजुर हजुर
यति पुरानो संस्था भएर पनि यङ र एनर्जेटिक टिमको मद्दतले गर्दाखेरि मलाई चाहिँ काममा धेरै नै सहज भयो। अब आएको यो अवधिमा सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ नेपाल सरकारले सर्वसाधारणहरूको जुन निक्षेप रकम हो त्यसको सीमा 5 लाख बढाउने घोषणा गर्दा गर्दा गर्दैको अवस्थामा म आएको थिएँ। त्यसलाई कार्यान्वयन चाहिँ मैले गराउन पुगेँ। त्यो एउटा ठुलो माइलस्टोन हो र यसलाई सफल रूपमा कार्यान्वयन गराइयो, सीमा 5 लाख बढाइयो। दोस्रो म आएपछि भएको कुरा भनेको म्यामले कतै हेर्नु पनि भएको होला, यो अवधिसम्म आइपुग्दाखेरि हामी नेपाल सरकारको नाफामा भएका संस्थानहरूमध्येमा 5औं नम्बर हासिल गर्न सक्नु भएको छौँ।
हजुर
हामी कर तिर्नेमा 5औं स्थानमा छौँ। यहाँले चाहिँ गएको वर्षको प्रफिटलाई नै हेर्नुभयो भनेदेखि हामीले चाहिँ नेपाल सरकारलाई कर तिरेर झन्डै झन्डै 4 अरबको हाराहारीमा चाहिँ नाफा आर्जन गरेका छौँ। अब यो वर्षको पनि अब हाम्रो राम्रै प्रगति छ। आदि गएको चाहिँ अहिले अब चैतको त डेटा आउन बाँकी नै छ। हामीले पुससम्मको डेटालाई हेऱ्यौँ भनेदेखि हामीले कन्ट्रीको टोटल सुरक्षणयोग्य निक्षेपको 23% जति निक्षेपलाई चाहिँ सुरक्षण दायरामा ल्याउन सक्नु भएको छ।
हजुर 23
नेपालको ब्याङ्किङ सिस्टम एकदमै सुरक्षित छ। पहिलो कुरो त नेपालको ब्याङ्किङ प्रणालीको नियामक जुन प्रावधानहरू छन् त्यसले नै सितिमिति ब्याङ्कलाई डुब्न दिँदैन, त्यो अवस्था आउँदै आउँदैन र त्यो नै एउटा सुरक्षाको अनुभूतिको मूलभूत पक्ष भयो।
हजुर हजुर हजुर
कथम कदाचित ब्याङ्किङ सिस्टम बिग्रि नै हाल्यो भने त्यो अवस्थामा जनता निश्चिन्त हुँदा हुन्छ, किनभने कन्ट्रीको टोटल निक्षेपको एटलिस्ट 23% चाहिँ ब्याङ्क डुब्यो भने पनि सुरक्षित छ,
हजुर। यसले सुरक्षण गरिरहेछ, प्रत्याभूति त दिलाउन सके।
प्रत्याभूति दिइरहेको छ र यो जनताले फिर्ता पाउने कुरा प्रत्याभूत छ।
हजुर। अच्छा हजुर
भनेपछि नेपालको ब्याङ्किङ प्रणालीको विश्वसनीयता अभिवृद्धिमा यसले निकै राम्रो चाहिँ रोल प्ले गरेको छ, होइन।
हजुर
अब त्यस्तै अहिले कर्जातिरै हेर्नुहुन्छ भने हामीले अहिलेसम्म 2 खरब 90 अरब बराबरको कर्जालाई सुरक्षण दायरामा ल्याएका छौँ।
हजुर हजुर
यो भनेको राम्रै हो, होइन।
हजुर हजुर हो
अब ब्याङ्किङ यसले के गरिरहेछ त भन्दा हामी यो संस्थाको भूमिकालाई सेफ्टी नेट मानिन्छ, वित्तीय प्रणालीको एउटा चाहिँ रक्षा कवच अथवा सुरक्षा जालोको रूपमा चाहिँ यसले चाहिँ भूमिका निर्वाह गर्ने हो, होइन।
को रूपमा।
दोहोरो भूमिका छ यसको सुरक्षा जालोको रूपमा। यसले ब्याङ्कलाई पनि डुब्न दिँदैन, होइन, किनभने ब्याङ्कले निक्षेपकर्ताबाट सङ्कलित रकमलाई कर्जा लगानी गर्छ र त्यो अलिक जोखिमपूर्ण क्षेत्रहरूमा लगानी गरेको कर्जा पनि डुब्यो भने त्यसलाई पनि हामीले प्रत्याभूत गरिदिन्छौँ र ब्याङ्कलाई हामी डुब्नबाट बचाउँछौँ। ब्याङ्कले जनताको पैसा पनि यताउति गरेर डुबाइदियो भनेदेखि जनतालाई हामी फिर्ता गर्छौँ। भनेपछि यो डिस्ट्रेस अवस्थामा हाम्रो रोल भनेको चाहिँ एउटा चाहिँ सुरक्षा जालोको जस्तो भूमिका निर्वाह गर्छौँ र यो भूमिका निर्वाह गर्न चाहिँ हामी एकदमै सफल छौँ भन्ने मेरो अहिलेसम्मको अनुभवले देखाएको छ।
हजुर हजुर
र यो मैले दुईवटा मात्र फिगर यहाँलाई भने, निक्षेपको सुरक्षण र कर्जाको सुरक्षण, यसबाटै हाम्रो भूमिका, हाम्रो उपस्थिति चाहिँ एकदमै सफल छ भन्ने।
हजुर हजुर हजुर। हजुरले निक्षेप र भनौँ न यो संस्थाले चाहिँ नि निक्षेपको पनि सुरक्षण गर्छ, हजुरले आफैले भनिहाल्नु भयो। अहिले करिब हामीले ब्याङ्कको निक्षेप चाहिँ नि 60 खर्ब मान्ने हो भने झन्डै 12 खर्ब रुपियाँ चाहिँ नि यसले सुरक्षण भन्दा बढी रकम चाहिँ 12.5 खर्ब जस्तो रकम चाहिँ नि सुरक्षण गरिरहनु भएको छ हजुरले, होइन? कर्जा पनि हजुरले करिब 3 खर्ब जति सुरक्षण गरिरहेछौँ भन्नुभयो। यो दुईटामा चाहिँ नि के भिन्नता पाउनु, सुरक्षणै गर्नु रहेछ नि त निक्षेप नि कर्जा पनि, खास तात्विक भिन्नता के हो यसमा चाहिँ नि?
यसो छ भने हामीले अहिले संस्थाको नयाँ नारा प्रचलनमा ल्याएका छौँ।
हजुर
नारालाई हामीले कसरी यो संस्थाको नामलाई हामीले कसरी प्रवर्धन गर्दैछौँ भन्दाखेरि निक्षेप तथा कर्जा सुरक्षण कोष भन्छौँ र ट्यागलाइन नारा चाहिँ हाम्रो के हो भने ऋण र धन दुवैको सुरक्षण हो क्या, होइन।
हजुर हजुर
भनेको मतलब हामीले निक्षेपको सुरक्षण गर्नु भनेको अल्टिमेटली के हो त भन्दाखेरि डिपोजिटरहरूको हितको संरक्षण गर्नु हो, होइन।
हजुर हजुर हजुर
कर्जाको सुरक्षण गर्नु भनेको चाहिँ साहुको हितको संरक्षण गर्नु हो।
गर्नु। हजुर
दुईटा अलग अलग काम हो। हामीले कर्जाको सुरक्षण गरेर ब्याङ्कलाई प्रत्याभूति दिने हो, एसुरेन्स दिने हो, होइन।
हजुर दिने हो। हजुर
निक्षेपको सुरक्षण गरेर सर्वसाधारणलाई हामीले दिने हो, होइन।
दिने हो। हजुर
दुईटा अलग काम हो र अरू कन्ट्रीहरूमा यो काम चाहिँ बेग्ला बेग्लै संस्थाहरू मार्फत पनि गरिन्छ र यहाँ पनि प्रश्न नउठेको होइन।
गर्छन्। हजुर हो।
यो दुईटा कन्फ्लिक्टिङ काम हो, होइन।
हजुर हो। हजुर
एउटाले निक्षेपकर्ताको हितको प्रवर्धन गर्नुपर्ने, अर्कोले चाहिँ साहुको, होइन, ऋण दिनेको, होइन।
अर्कोले हजुर रेडी ऋण दियो। हजुर
भने त यो त विरोधाभासपूर्ण कुरा भयो, यसलाई अलग्याउनुपर्छ भन्ने पनि कुरा नआएको होइन।
हजुर हजुर
तर यो विरोधाभास नहोस् भन्नको लागि हामीले हाम्रा कार्यप्रणालीमा माथिदेखि तलसम्म नै पुरै अलग स्ट्रक्चर अवलम्बन गरेका छौँ। हामीले निक्षेप सुरक्षणसँग सम्बन्धित कारोबार र कर्जा सुरक्षणसँग सम्बन्धित कारोबारलाई पुरै स्प्लिट गरेका छौँ।
हजुर हजुर
यसको लेखा हामीले पुरै स्प्लिट गरेका छौँ। यसको आम्दानी खर्च अलग अलग छ, होइन। एउटा व्यवस्थापनको नेतृत्व मात्रै एउटै हो, नत्र भने यसको फङ्सन चाहिँ अलग अलगै हुने हुनाले यो कन्फ्लिक्टिङ चाहिँ हुँदैन।
हजुर हजुर। यस्तो सर हजुरले
डिपोजिटको सुरक्षणमै बढी ध्यान केन्द्रित गरेर अरू संस्थाहरू छन्, CGTMSE भन्ने छ, एक्सपोर्ट लोन ग्यारेन्टीको लागि छुट्टै संयन्त्र छ, होइन।
हो। हजुर
अरू कन्ट्रीहरूमा त विशुद्ध अलग्याएरै हेर्ने गरेको छ निक्षेपको सुरक्षण र कर्जाको सुरक्षणलाई। नेपालमा चाहिँ हाम्रो मान्यता के हो भन्दाखेरि नेपाल एउटा जोग्राफिक हिसाबले र इकोनोमिक हिसाबले अरू कन्ट्रीहरूभन्दा चाहिँ सानो इकोनोमी, अरू कन्ट्रीहरूभन्दा सानो जोग्राफी, होइन।
जोग्राफी हजुर
यहाँको क्लाइन्टल पनि हाम्रो धेरै छैन, 130-35वटा ब्याङ्क वित्तीय संस्थाहरूलाई हामीले सर्भिस क्याटर गर्नुपर्ने भयो, होइन?
संस्था छ गर्ने हो।
भनेपछि त्यसको लागि छुट्टै कार्यालय, छुट्टै कर्मचारी तन्त्र, छुट्टै सिस्टम, होइन, अनि छुट्टै चाहिँ अपरेटिङ एक्सपेन्सेस, छुट्टै सिओ, होइन, छुट्टै बोर्ड, त्यो चिज किन एफोर्ड गर्ने अननेसेसरीली, होइन?
हजुर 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 हजुर
दुईटा संस्था हुनुको कारण के हो त भन्दा फङ्सनल इन्डिपेन्डेन्स, इन्कम र एक्सपेन्डिचरको प्रोपर सिग्रिगेसन, निक्षेपकर्ताको सुरक्षणसँग सम्बन्धित कोषलाई कर्जा सुरक्षण कोषसँग डाइल्युट हुन नदिनु, यो हो नि त उद्देश्य त।
हजुर हजुर हजुर
त्यही कारणले अलग संस्था खडा गरिएको हो। भनेपछि हामीले के गरेका छौँ भन्दा त्यो प्रिन्सिपललाई सोह्रै आना अनुसरण गरेका छौँ, तर हामी इन्टिटी चाहिँ एउटै छ।
हजुर हजुर
इन्टिटी एउटै भएर फरक पर्दैन, व्यावसायिक हिसाबले हाम्रा दुईटा व्यवसाय पृथक, हामी यसलाई युनिक नै मान्नुपर्छ।
फिर्ता हुन हो। हजुर, हामीले अब दुइटै काम चाहिँ नि सँगसँगै लैजान सकिरहेछौँ। अरू जहाँ चाहिँ नि अन्य कन्ट्रीहरूतिर त्यसलाई डिभाइड गरेर दुईवटा फङ्सनले काम गरिरहेको अवस्था छ।
सकिरहेको छ एकदम।
हजुर हजुर
अझ म्यामलाई म एउटा कुरा के एड गर्छु भने म मेरो अहिले मेरो केमा म लबिङ गरिरहेको छु भने नेपाल सरकारले यतिको लगानी गरेर 50 वर्षदेखि एउटा निक्षेप र कर्जाको सुरक्षणको लागि एउटा छुट्टै संयन्त्र विकसित गर्यो। हामीले 50 वर्षको लिगेसी पार गरिसक्यौँ, हामीमा अनुभव छ, हामीमा कर्मचारी तन्त्र छ, होइन? अब अहिले सहकारीहरूको निक्षेपको सुरक्षणको लागि हामी जस्तै छुट्टै संस्थाको परिकल्पना भइरहेछ, डिबेट चलिरहेछ।
भइरहेको छ।
Why should open a separate entity to do similar job? Why not to entrust additional responsibility to DCGF, होइन? र त्यो भयो हुने बित्तिकै के हो त भन्दाखेरि के हुन्छ भन्दा हामीलाई छुट्टै बिल्डिङ चाहिएन, छुट्टै बोर्ड चाहिएन, व्यवस्थापन चाहिएन, केही चाहिएन।
सबै एउटैले गर्न सक्यो नि, एउटै छातामुनि बसेर।
मूल एउटै छ त भने मूल कुरा त के हो भन्दा सुरक्षण कोष मूल कुरा हो।
हजुर कोष हो,
सरकारले जे सुरक्षण कोष खडा गर्ने हो यहाँ ल्याएर खडा गरिदिए त भइगयो नि, त्यो पो म्याटर, त्यसले पो म्याटर गर्छ त, होइन र?
रिस्क कतिको व्यापार गर्न सक्छ भन्ने त म्याटर कुरा त्यसले गर्दा। हजुर हो
इन्टिटी चाहिँ धेरैवटा खडा गर्दैमा हुने भयो होइन नि त, मुख्य त सुरक्षण कोष हो। त्यो सुरक्षण कोष जसरी निक्षेप सुरक्षण कोष र कर्जा सुरक्षण कोषको एडमिनिस्ट्रेसन डिसिजिएफले गरिआएको छ।
हो,
अब अर्को तेस्रो कोष हुन्छ सहकारी सुरक्षण कोष, त्यसको एडमिनिस्ट्रेसन पनि यसैलाई जिम्मा दिए त भइगयो त,
त्यो गर्दा त सरकारलाई नि फाइदा, संस्था पनि चलाउन सजिलो, अझ राम्रो भयो होइन।
सरकारलाई फाइदा, चलाउन सजिलो, होइन? त्यो अनावश्यक
अब भनौँ न सर, हामी अब 50को दशकमा जाने हो भने हामीसित सार्वजनिक संस्थानहरू कति थिए सर होइन?
कति थियो?
अहिले हामी कुन अवस्थामा पुग्यौँ त, त्यसबाट के निस्क्यो त आउटपुट होइन सर?
हो, एक्ज्याक्टली, एक्ज्याक्टली हो, एकदम बिल्कुल बिल्कुल बिल्कुल।
होइन, त्यसलाई सम्झिनु पऱ्यो नि त हाम्रो हिजोको अवस्थालाई सर होइन?
यो चाहिँ एकदमै, यो मैले यो वास्तवमै जरुरी छ, मैले यसलाई चाहिँ भनिरहेको छु विभिन्न फोरमहरूमा, यो कुरा चाहिँ यही नै हो।
हजुर हजुर सर, यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले जसले चाहिँ नि अब यहाँ यो संस्थालाई समृद्ध बनाउन काम गरिरहेछन् सर भनौँ, जसरी निक्षेप सुरक्षण गरेर हुन्छ अथवा कर्जा सुरक्षण गरेर हुन्छ, उनीहरूले चाहिँ नि यो कर्जा सुरक्षण गर्ने प्रक्रिया चाहिँ नि अलि मिलेको छैन, अलि हामी वैज्ञानिक भएनौँ, अलि डेभलप कन्ट्रीको जस्तो भएन भनेर त्यो कहिलेकाहीँ बेला बेलामा बोलिरहेको सुनिन्छ सर। के तपाईँहरूले साँच्चै हामीले त्यो उहाँहरूले चाहेको जस्तो सेवा दिन नसकेको हो?
यसमा केही केही भनौँ न आंशिक सत्यता नभएको चाहिँ होइन, होइन? तर जुन किसिमले कुरोहरू आइरहेको छ त्यो चाहिँ एटलिस्ट विगत 2 वर्षदेखि चाहिँ त्यो अवस्था छैन, होइन?
हजुर हजुर
यो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो केही कमजोरीहरू चाहिँ थिए र छन् पनि।
हजुर हजुर
त्यो मूल कमजोरी भनेको चाहिँ के हो भन्दा हामी सिस्टमिक हिसाबले प्रणालीगत रूपमा पूर्ण स्वचालित थिएनौँ,
हजुर हजुर
स्वचालनमा थियौँ, सिस्टम छ हाम्रो, सफ्टवेयर छ, तर जुन किसिमले त्यो सफ्टवेयर भएर के गर्ने, त्यसको प्रयोग चाहिँ हुनु पऱ्यो नि त, होइन?
काम गर्नु पर्यो नि त, प्रयोग हुनु पर्यो, काम हुनु पर्यो सर।
त्यसको प्रयोग प्रभावकारी हुन नसक्दाखेरि हामी पूर्ण स्वचालनमा थिएनौँ।
हजुर
त्यस कारणले अहिले त ब्याङ्कहरू सबै अटोमेसनमा गइसकेका छन्।
हजुर
ब्याङ्क चाहिँ अटोमेसनमा जाने, हामी चाहिँ म्यानुअल हिसाबले काम गर्ने, त्यसले गर्दा हाम्रो कार्यशैली अलिक ढिलो हुने, होइन, ढिला सुस्ती लगायतका कुराहरूले ब्याङ्कलाई अलिकति इरिटेट हुने एउटा यो थियो।
हजुर हजुर हजुर
त्यो समस्या अहिले निदान भइसकेको छ, होइन? हामी अब पूर्ण अटोमेसनमै लगभग गइसकेका छौँ धेरै फङ्सनहरूलाई हामीले, होइन?
हजुर
केही बाँकी छ अझै पनि, तर धेरै हदसम्म अटोमेसनमा गइसकेका छौँ। दोस्रो के हो भन्दाखेरि हाम्रो जति पनि सुरक्षण कार्यक्रमहरू थिए ती सुरक्षण कार्यक्रमहरू ब्याङ्क वित्तीय संस्थाहरूको सुरक्षण आवश्यकता परिपूर्ति गर्ने खाले धेरै सुरक्षण कार्यक्रम थिएनन्।
हजुर हजुर
जम्मा जम्मी 3वटा कार्यक्रम मात्रै ब्याङ्कहरूले रुचाएका हाम्रा कार्यक्रम हुन्।
हजुर।
एउटा पशुधन सुरक्षण, एउटा यो विपन्न वर्ग लघु उद्यम तथा विपन्न वर्ग कर्जा, र तेस्रो चाहिँ साना तथा मझौला उद्यम कर्जा सुरक्षण भन्ने 3वटा सुरक्षण कार्यक्रमहरू मात्रै प्रभावकारी रूपमा सञ्चालित थिए।
कर्जा, हजुर, कर्जा,
अरू कार्यक्रम जस्तो कि अब निर्यात कर्जा जिरो एक्सपोजर, शैक्षिक तथा युवा यो अरू विभिन्न यो 10वटा क्याटेगोरी चाहिँ सब्सिडीवाला भयो होइन।
हजुर। 10वटा क्याटेगोरीमा भनौँ न सर। गऱ्यो, हजुर
यो अरू हाम्रा प्रोडक्टहरू जति थिए ती निष्प्रभावी रूपमा बसिरहेका थिए होइन।
हजुर
र नयाँ कार्यक्रमहरू ब्याङ्कहरूको समसामयिक आवश्यकता अनुसारका कार्यक्रमहरू लिएर हामी बजारमा जान सक्दैनथ्यौँ। त्यसको लागि हाम्रो नियम बाधक थियो।
हजुर
जति सुरक्षण कार्यक्रम हो क्याबिनेटले अप्रुभ गरेको नियमावलीको अंश मात्रै थियो। भनेको मतलब डिसिजिएफको बोर्ड स्वयंले ब्याङ्कको आवश्यकतालाई बुझेर कार्यक्रम तर्जुमा गर्ने बाटो थिएन।
हजुर। थिएन, हजुर
त्यो ठुलो आरोप थियो ब्याङ्कहरूको।
हजुर
त्योबाट आजको मितिमा हामी मुक्त भइसकेका छौँ।
हजुर
हामीले नियमावली संशोधन गरिसकेका छौँ। नियमावलीमा स्पष्ट रूपमा व्यवस्था छ, ब्याङ्कहरूको समसामयिक सुरक्षण आवश्यकतालाई बुझेर हाम्रै रिसोर्सेस होइन लगायतका कुराहरूलाई पनि ध्यानमा राखेर चाहिँ समय समयमा हामीले नयाँ कार्यक्रमहरू तर्जुमा गरेर सञ्चालक समितिबाट स्वीकृत गराएर लागू गर्न सक्ने भएका छौँ।
हजुर हजुर
र यही क्रममा हामीले नयाँ कार्यक्रमहरू अहिले लिएर आउँदैछौँ।
हजुर
जस्तो कि यहाँलाई भनौँ, एउटा कार्यक्रम हामीले युवाहरूलाई लक्षित गरेर होइन, युवाहरू तर कस्ता भन्दाखेरि पढालेखाका एजुकेटेड युथहरूलाई चाहिँ सूचना प्रविधिसँग सम्बन्धित जब ओरिएन्टेड तालिम लिनको लागि ब्याङ्कहरूबाट सहुलियत दरमा कर्जा प्रवाह गर्न प्रोत्साहित गर्नको लागि हामीले सुरक्षण कार्यक्रम एउटा तर्जुमा गरेका छौँ र त्यो अन्तिम तयारीमा छौँ हामी।
हजुर हजुर। त्यो पहिला पनि थियो क्यारे नि, होइन सर?
होइन, त्यो थिएन, त्यो थिएन।
ए
जस्तो त्यो अन्तर्गत चाहिँ के हुन्छ भने 5 लाख रुपियाँसम्मको बिना ह्यासल ब्याङ्कहरूबाट स्टुडेन्टले चाहिँ कार्ड पाउँछन्।
हजुर हजुर
त्यो कार्डको प्रयोग गरेर चाहिँ जब ओरिएन्टेड आइटीसँग सम्बन्धित तालिमहरू लिन सक्छन् र तालिम लिएर जागिर खाएपछि त्यो क्रेडिटको पैसा, लोनको पैसाहरू तिर्ने, त्यसको लागि अरू जग्गा जमिनको धितोहरू नचाहिने, त्यो खाले एउटा स्किम।
हजुर। त्यो तिर्दैन, हजुर। स्वरोजगार कार्यक्रम अन्तर्गतकै हो सर यो?
हजुर, त्यो स्वरोजगार कार्यक्रम होइन, यो छुट्टै अहिले हामीले छुट्टै गरेको। त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बेग्लै
त्यसको होइन, यो डिसिजिएफले पनि स्वरोजगार बनाउने कम्प्युटरहरू तालिम दिएर स्वरोजगार बनाउने भनौँ, सिर्जना गर्न सकोस् भन्ने त्यहीभित्रको मैले।
स्वरोजगार सिर्जना हुन सकोस्। हो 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 भन्ने हिसाबले त्यो हो होइन।
हजुर हजुर हजुर
अनि अर्को एउटा चाहिँ हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि यो कर्णाली प्रदेशका किसानहरूलाई चाहिँ यो नाफा भन्ने एउटा छ, nuts and fruits in hilly areas भन्ने एउटा प्रोजेक्ट छ नेपाल सरकारको, यो एसियाली विकास ब्याङ्कसँगको भएको।
हजुर हजुर। हो, ब्याङ्कसँग टाइअप भएको प्रोग्राम हो त्यसो।
त्यो अन्तर्गत हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यो USD 7 billion बराबरको चाहिँ कर्जा प्रवाह ब्याङ्क वित्तीय संस्थाहरू मार्फत गराउने र त्यसमध्येमा लगभग 60 मिलियन बराबरको कर्जालाई चाहिँ हामीले चाहिँ सुरक्षण गर्ने त्यो छुट्टै कार्यक्रम हामीले अहिले तर्जुमा गरेका छौँ होइन।
हजुर हजुर। एग्रिमेन्ट पनि भइसक्यो कि के छ?
एग्रिमेन्ट भन्नाले हाम्रो अब एउटा अन्डरस्ट्यान्डिङ चाहिँ भइसकेको छ, त्यो लागू हुने चरणमा छ, हामी अन्तिम अवस्थामा पुगेका छौँ होइन।
हजुर
त्यस्तै गरेर हामीले अहिले यो एसएमई सेक्टरको कर्जालाई चाहिँ अलिक प्रोत्साहित गर्नको लागि छुट्टै यो स्मार्ट एसएमई कर्जा भनेर जसले कारोबारलाई डिजिटाइज गर्छ, आफ्नो बुक्स अफ एकाउन्ट्सलाई चाहिँ सूचना प्रविधिसँग लिङ्क गर्छ र ब्याङ्कलाई मोनिटरिङको लिमिटेड एक्सेस प्रोभाइड गर्छ, त्यस्तालाई जग्गा जमिनको धितो बिनै परियोजना धितोको आधारमा कर्जा दिने गरी होइन।
हजुर। लिङ्क
प्रविधिको प्रयोग गऱ्यो भने जस्तो धितो किन चाहिएको, हामीले स्किम बनाउँदैछौँ
त्यो चाहिँ डिसिजिएफ सिधैले दिन्छ? स्किम बनाउनु डिसिजिएफ सिधै डाइरेक्ट दिने हो कि ब्याङ्कसँग टाइअप गरेर?
ब्याङ्कले, हामीले ब्याङ्कको ग्यारेन्टी गरिदिएपछि त उसले दिने भयो नि त।
ग्यारेन्टी दिनुभयो, हजुर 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 हजुर
तिमी देऊ डुब्यो भने म छु भन्छौँ क्या हामी ब्याङ्कलाई, तर कर्जाको शर्त यस्तो हो भन्छौँ हामी।
हजुर
त्यसरी त्यो स्किम पनि हामीले तर्जुमा गरिरहेका छौँ अहिले होइन।
हजुर।
त्यो भएर हामी चाहिँ सुधारको बाटोमा छौँ होइन। अब आरोपहरू यताकता नलाग्ने होइनन्, लाग्छन् पनि होइन।
लाग्छ सर।
तर मुख्य कुरा भनेको डिसिजिएफ के हो र यसको भूमिका के हो भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
हजुर,
यहाँ त साँच्चै भन्ने हो भने ब्याङ्करहरूमा पनि अवेरनेसको खाँचो छ क्या।
साँच्चै भनिदिनुहोस् न सर, के रहेछ आज हजुरको मार्फत?
जस्तो के हो भने जस्तो डिसिजिएफले चाहिँ गर्ने के हो, मैले अघि बिगिनिङमै म्यामलाई भने हाम्रो रोल भनेको रक्षा कवच, सुरक्षा जालको रोल हो होइन।
हजुर हजुर हजुर
हामी भनेको नेपाली अर्थतन्त्रको विशेष गरी वित्तीय प्रणालीको, ब्याङ्किङ र वित्तीय प्रणालीको हामी आर्मी हो।
हजुर हजुर
भुइँचालो आयो, बाढी पहिरो आयो, डिजास्टर भए पो आर्मी परिचालन हुन्छ।
हो
अरू बेला त मासुभात खाएर बस्छ त आर्मी, परेड खेल्छ, केही गर्छ त आर्मीले?
हजुर।
अहिले केही गरिरहेछ त?
समय आएको बेलामा गर्छ नि सर, त्यो त हो हो हो, यो पनि त्यही त हो नि सर, त्यही हो नि त सर।
हो, जति बेला आउँछ त्यति बेला पो गर्ने हो होइन। हाम्रो रोलै भनेको त्यो हो होइन।
हजुर हो
अब कर्जाको सुरक्षण र निक्षेपको सुरक्षण भनेको रोल भनेको परेको बेला गर्ने हो। अहिले ब्याङ्क डिस्ट्रेस अवस्थामा छन् होइन, हाम्रो क्लेमको रेटले बताइरहेछ होइन।
हो हो, त्यही मैले त्यसमा जाँदैन कि।
म म्यामलाई फिगर दिन्छु होइन।
अच्छा हजुर
हामीले अहिले ब्याङ्कहरूलाई राम्रो सहयोग गरिरहेछौँ, उनीहरू अहिले दुःखमा छन्, उनीहरूको लोनको अलिकति स्तर गिर्दो अवस्थामा छ, क्लेमहरू बढिरहेछ, त्यसमा त हामीले सकेका छैन, हामीले पैसा दिइरहेछौँ त्यसमा सुरक्षण गराएको कर्जाको होइन।
हजुर। हो, एनपिए बढिरहेछ, रिकभरी हुन सकेका छैन, हो,
त्यो त जति बेला पायो उति बेला होइन नि त, परेको बेला हो, आवश्यकता हुँदा।
आवश्यकता हुँदाखेरि हो
डिस्ट्रेसमा काम गर्ने संस्थालाई सधैँ काम गरेन सधैँ काम गर्नु पर्यो भन्न मिल्छ र भन्ने हुनु पऱ्यो नि त होइन।
होइन, स्पेस पनि त हुनु पऱ्यो नि त, गर्न पऱ्यो नि त, यसको पनि त लिमिटेसन छ नि त।
बेलामा गर्ने हो, गर्ने बेलामा पो काम गर्ने त, जति बेला पायो उति बेला गर्ने भन्ने होइन।
हो हो हो,
आर्मी छ भन्दैमा बन्दुक हान्दै हिँड्नु र त्यो त भएन नि त, त्यो त बन्दुक हान्ने बेलामा हान्ने हो नि त होइन।
भएन भएन। हो हो
त्यो हो कुरा। र मेनली अहिले के प्रसङ्ग भन्दै हुन्थ्यो कि ए अर्को एउटा कुरा अवेरनेसको कुरा।
हजुर, हजुरले जोड्नु भएको थियो त्यसमा।
अवेरनेसमा चाहिँ जस्तो के हो भने कुनै पनि देश, म आफैलाई पनि वित्तीय साक्षरता को बेग्लै कन्टेन्टहरू आवश्यक पर्ला, म्यामलाई बेग्लै पर्ला होइन।
हजुर हो, पर्ला। हजुर,
एउटा एकदम एउटा एकदमै बुझ्दै नबुझ्ने एकदम तल्लो तब्काको मान्छेलाई बेग्लै खालको वित्तीय साक्षरता चाहिएन।
लेभल अनुसारको फरक फरक बुझाइ अनुसारको। हजुर हजुर
तर यहाँ समस्या के देख्छु भन्दाखेरि यो भनेको हामी डिसिजिएफ भनेको एक किसिमको यो सेमी रेगुलेटर हैसियत राख्ने संस्था हो होइन।
हजुर,
यसले तर पनि यसको बारेमा धेरै मान्छेहरूलाई थाहा छैन, यसको बारेमा मिडियालाई पनि धेरै थाहा छैन,
छैन।
ब्याङ्करहरूलाई थोर बहुत थाहा छ तर धेरैलाई थाहा छैन, सर्वसाधारणलाई त पटक्कै थाहै छैन होइन।
हजुर, बुझ्दै बुझ्दैन नि, यो निलो बिल्डिङ के को होला भनेर सोध्छन्।
त्यसैले वित्तीय हो त्यसैले यो वित्तीय साक्षरतासँग सम्बन्धित जुन कन्टेन्ट हुन्छ विषयवस्तुहरू, त्यो विषयवस्तुहरूमा सबै निकायहरूले हाम्रो संस्थाको भूमिकालाई एउटा स्थान दिएर एउटा चाहिँ च्याप्टर इन्सर्ट गर्न जरुरी छ क्या।
हजुर हजुर,
जस्तो कि युनिभर्सिटीको पाठ्यक्रममा ल नेपालमा पनि वित्तीय प्रणालीको एउटा सुरक्षा जालको काम गर्ने यस्तो व्यवस्था छ, ब्याङ्किङ प्रणाली फेल खायो भने यी यसरी रेस्क्यु हुन्छ गर्छ, खै कहीँ पढ्न पाउँदैनौँ हामी।
यसरी चाहिँ यसले सुरक्षण गर्छ।
कुनै पनि चाहिँ सिलेबसमा यसको भूमिका छैन, मिडियामा छैन।
हजुरले भन्नुभयो जस्तो मिडियाहरू नै यो विषयमा त्यति जानकार हुनुहुन्न होइन, न्युज म मात्रै लेख्थेँ भने नि हुन्छ, अभियानमा पनि अन्नपूर्णमा पनि होइन बिस्तारै।
हो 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 एकदम हो होइन।
हजुर हजुर
अहिले म आएपछि अलिअलि मिडियाको साथीहरू, म मिडियासँग पहिलेदेखि अलिक परिचित भएको हुनाले आउनुहुन्छ बेला बेला र यसो न्युजहरू आउनु थालेको छ होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो चाहिँ कमजोरीलाई चाहिँ हामीले इम्प्रुभ गर्न एकदम जरुरी छ क्या।
हजुर। सरलाई मैले यही बेला जोडिहालेँ, अघि नै हजुरले कर्जा सुरक्षा नियमावलीको कुरा गर्नुभएको थियो होइन सर, अहिले पछिल्लो पटक हजुर आएपछि परिमार्जन भएको भनौँ न, त्यो नियमावलीमा चाहिँ नि कर्जा सुरक्षणको चाहिँ नि क्षतिपूर्ति चाहिँ नि दिन नपर्ने भन्ने टर्म्स एन्ड कन्डिसन पनि घुसाउनु भएको छ क्यारे, त्यो चाहिँ नि के हो सर?
ए
त्यसको बारेमा खास कुरा के हो त्यो बुझ्ने हिसाबले चाहिँ अलिक भनिदिनुहोस् न।
यस्तो छ क्या। हेर्नु न म्याम, अब यस्तो कस्तो के त्यो हाम्रो बानी कस्तो छ भन्दाखेरि इभन ब्याङ्करहरूकै पनि मैले एक दुईवटा गोष्ठीहरूमा तपाईँ पढेर कमेन्ट गर्नुभयो कि त्यतिकै कमेन्ट गर्नुभयो भनेर सोधेको थिएँ क्या एकजनालाई।
हजुर
अब नदिने भनेर गरेकै होइन क्या। हाम्रो उद्देश्य भनेको त ए बाबा ब्याङ्कको ऋण डुब्यो भने त हामीले तिर्ने भनेर सुरक्षण गरेको हो।
हो,
जनताले तिमीबाट लिएको पैसा तिमीलाई तिरेन भने हामी तिर्दिन्छौँ भनेर हामीले कबुल गरेका छौँ। त्यो कबुल हामीले पुरा गरेनौँ भने why should banks come here and get their चाहिँ loan secured and pay premium to us?
premier.
भाग्छन् नि उनीहरू।
होइन र?
भाग्नै पर्यो।
हामी बेकुब हो, हामी आफ्नो ट्रस्टलाई आफै बिगार्ने होइन, हामी आफ्नो चाहिँ खुट्टामा आफै बन्चरो हान्छौँ र भनेको।
हो। हजुर हजुर
हामी त जति सक्दो welcome गर्छौँ ब्याङ्कलाई।
हजुर
ब्याङ्कको लोन डिफल्ट हुने बित्तिकै बिना हिजक हामीले ब्याङ्कको क्लेमलाई अनर गर्नुपर्छ, पैसा दिनुपर्छ र त्यो दिनेसँग सम्बन्धित नीति नियमहरूमा बरु केही कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई अझ फ्लेक्सिबल बनाउनुपर्छ।
हजुर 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 हजुर
नदिने होइन, हामी नदिन बसेका होइनौँ नि त, दिन पो बसेका हो त, दिने हो हाम्रो काम होइन।
हो हो, त्यही त। हजुर
संशोधनले के भनेको छ भने कुनै एउटा ब्याङ्कलाई एउटा आर्थिक वर्षमा अहिलेसम्म यो डिसिजिएफसँग सम्झौता गरेका मितिदेखि त्यो आर्थिक वर्षसम्म बुझाएको प्रिमियम, त्यो आर्थिक वर्षसम्म चाहिँ रिकभर गरेर डिसिजिएफलाई बुझाएको पैसाको दोब्बर, दुइटै चिज जोड्दा जति हुन्छ त्योभन्दा बढ्ने गरेर एउटै आर्थिक वर्षमा चाहिँ भुक्तानी दिइँदैन है भनेको।
हजुर, यो बुझ्न सकियो, बुझाउन सकियो।
भनेको मतलब त्यो कुनै पनि एउटा केस आजसम्म आउने अवस्था छैन र आएको पनि छैन जसले पैसा नपाओस् त्यो कारणले।
हजुर
त्यो भनेको चाहिँ कस्तो भने क्यास फ्लो म्यानेज गर्नलाई मात्रै गरेको क्या, नदिनलाई होइन।
हजुर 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 हजुर
क्यास फ्लो एकैचोटि क्यास निकाल्न पऱ्यो भने ब्याङ्कको पनि त हुन्छ नि, विथड्र गर्न जाँदाखेरि ल अलिक कति यति एमाउन्टभन्दा बढी एमाउन्टको लागि प्री नोटिस दिनुपर्छ भन्दैन, त्यस्तै लिक्विडिटी म्यानेजमेन्टको लागि गरे हो त्यो।
हो, यसको मतलब नदिने भनेको होइन, कतैतिर व्यवस्था छ
नदिने अह हुँदैन, एउटै फिस्कल इयरमा यो लेभलभन्दा नदिने है भनेको मात्रै। र त्यो सिचुएसन भनेको रिमोट अफ the remote हो, एकदम डिस्ट्रेस अवस्थामा कुनै ब्याङ्कले साँच्चै नै इन्टेन्सनल यो सिस्टमको मिसयुज गर्न खोज्यो भने मात्रै त्यो आकर्षित हुन्छ, नर्मल कोर्समा काम गर्दा आउँदैन।
है। हजुर हजुर। ए ए 43(3) कले त्यही भनेको, त्यसमा चाहिँ नि हामीले अब आउँदैन।
त्यही भनेको त्यो सिचुएसन आउँदै आउँदैन क्या, इम्पोसिबल, त्यो आउनै सक्दैन क्या।
हजुर हजुर
प्रुडेन्ट हिसाबले ब्याङ्किङ गर्दाखेरि त्यो सिचुएसन आउने कुरै आउँदैन क्या, आउने नै होइन।
हजुर
त्यो भनेको त एउटा कन्ट्रोलको लागि राखेको व्यवस्था मात्रै हो होइन, मिसयुजरहरूलाई डिस्करेज गर्न राखेको हो होइन, जो युजर हो उसलाई होइन।
हजुर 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 खराबी गर्दैन।
त्यसले कसैलाई खराबी गर्दैन।
सर अब अर्को कुरा जोडेँ मैले अलिकति।
र अर्को म्याम, यो खाले व्यवस्था तमाम रूपमा अरू कन्ट्रीमा पनि हुन्छ, यो बेस्ट प्र्याक्टिस नै हो, त्यही नै हो।
हजुर हजुर हजुर, त्यही त अब हजुरले लिक्विडिटी म्यानेजको लागि गरेको भन्नुभयो, तर हेर्दा सरस्वती नियमावली पढ्दाखेरि त नदिने रहेछ भन्ने बुझ्छौँ नि त हामीले पनि, हेर्दाखेरि त्यो हो कि भन्ने लाग्छ नि त।
ए नदिने रहेछ भन्ने
त्यो कुरालाई त चिर्नै आवश्यक थियो नि हजुरलाई होइन।
हो।
अर्को चाहिँ हजुर, त्यो त हजुरले भनिसकेपछि अब क्लियर यो सर अब अहिलेको अवस्था हेर्ने हो भने एनपिएलको अवस्था हेर्ने हो भने ब्याङ्कहरूको पनि बिग्रदो अवस्था छ सबैले, त्यहाँमाथि लघुवित्तको झनै खराब छ, हजुरलाई थाहा छँदैछ।
अब क्लियर भयो।
अधिकांश लोनहरू यहाँ सुरक्षण भएका लघुवित्तसँग सम्बन्धित होइन। यसको लागि चाहिँ नि हजुरले केही सोच्नुभएको छ के छ?
यस्तो छ म्याम, हाम्रो पोर्टफोलियो, समग्र पोर्टफोलियोलाई हेर्नुहुन्छ भने नियरली 69% पोर्टफोलियो चाहिँ लघुवित्तहरूको कर्जाको सुरक्षण।
कर्जा सुरक्षण छ त्यही भने। हजुर,
लघुवित्तको मात्रै चाहिँ एनपिएलको लेभललाई हेर्ने हो भने मलाई लाग्छ गएको पुसको क्वार्टरमा 5.63
363 छ, 54सम्म छ सर उनीहरूको, त्योभन्दा माथि पनि छ धेरैको, एभरेजमा 5 पोइन्ट हो।
छ र अझ कतिपय एभरेज चाहिँ त्यो छ होइन, झन्डै नियरली 6% होइन, तर अब कतिपयहरूको चाहिँ बढी पनि छ होइन।
हजुर हो, हजुर
तर अब के हो भन्दाखेरि हामीले त एभरेजलाई हेर्नुपर्ने हुन्छ होइन।
हो
र अर्को पक्ष भनेको चाहिँ के हो भने यो इन्क्रिजिङ ट्रेन्डमा छ क्या, compare to last year, compare to previous year होइन। अनि अब यो चाहिँ एकदमै बढ्दो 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 क्रममा गइरहेको छ।
हजुर,
यसका फ्याक्टरहरू पनि थिए, अझै पनि होलान् होइन। मूलभूत फ्याक्टर भनेको चाहिँ के हो त भन्दाखेरि कोभिड आयो नि, कोभिडको असर भनेको चाहिँ त्यो बेला त लोन भर्खर भर्खर प्रभाव आएको थियो, तिर्ने बेला कति लोनको भइसकेकै थिएन होइन। अनि कोभिडको असरबाट बिजनेस चाहिँ एकै दिनमा आजको आजै डुबेको होइन, कालान्तरमा डुबेको र त्यसको आफ्टरम्याथ अहिलेसम्म छ अझै कति होइन, कतिलाई त अझै पनि बल्ल रिकभर भयो होइन।
काला डुब्दै गएको छ। हजुर,
त्यो एउटा। दोस्रो, अब विश्वव्यापी जुन आर्थिक मन्दीको चाहिँ ऊ आयो त्यसको प्रभाव त नेपालमा पनि त पर्ने नै भयो होइन।
शिथिलता नेपालमा पनि देखिएको छँदैछ, देखिएकै छ नि सर होइन?
हो नि, ए बाबा इम्पोर्ट बेस्ड कन्ट्री, इम्पोर्टेड सामानको मूल्य बढ्यो होइन, पेट्रोलियम पदार्थको मूल्य बढ्यो, डलरको मूल्य कहाँ पुगिसक्यो, त्यो हुने बित्तिकै त त्यसको असर त परि नै हाल्छ होइन।
हजुर, अर्थ हजुर, डलरको मूल्य कहाँ पुगिसक्यो सर? कहाँ पुगिसक्यो?
अनि हाम्रो इन्टरनल प्रोडक्टिभिटी कमजोर होइन, त्यो सबै भयो, त्यसको असर त नपर्ने त सवालै भएन होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति ऋण तिर्न सक्ने जुन रिपेमेन्ट क्यापासिटी हो, विशेष गरेर तल्लो वर्गको आय आर्जनमा अलिकति समस्या भएर
हजुर। अहिले पछिल्लो समय त ग्राउन्ड लेभलमा पुग्यो। यसले पहिला चाहिँ नि माथिल्लो तहलाई अलिअलि छोएको थियो, अहिले चाहिँ ठ्याक्कै ग्राउन्ड लेभलमा छोयो भनेर भन्छन्।
हो, ग्राउन्ड लेभल हो।
यो त यसले पनि यहाँ बढी त यो विषयमा त यो जानकार हुन्छ सर।
र यसमा हामी एकदम सचेत छौँ होइन, हामी सचेत छौँ।
कस्तो? हजुर
अब हामीले चाहिँ के भने त्यही अनुसार हामीले हाम्रो कोषलाई पनि हाम्रो चाहिँ सम्भावित दायित्वहरू आकलन गरेका छौँ होइन।
हजुर हजुर
र त्यो सम्भावित दायित्वलाई कसरी हामी पुरा गर्न सक्ने भन्ने हिसाबको पनि हाम्रो तयारी छ होइन। हामी अहिले चाहिँ के वर्कआउट गर्दैछौँ भन्दाखेरि कदम कदाचित हामीसँग भएको सुरक्षण कोषबाट यो बढ्दो दरमा अहिले जुन आइरहेको छ अलमोस्ट डबल छ क्या वृद्धिको रेसियो, भनेपछि फेरि अझै डबल होला।
हजुर हजुर हजुर। क्षतिपूर्तिको डिमान्ड कति छ सर अहिले? त्यो पनि तथ्याङ्क खुलाइदिनुहोस् न अहिले।
म तथ्याङ्कहरू लिखित रूपमा दिन्छु म्यामलाई, भन्दा फेरि कचाकुचुक हुन्छ कि सबै म त्यो चाहिँ लेखेर दिन्छु।
हजुर हजुर, हुन्छ हुन्छ सर, हुन्छ। हजुर
हेर्दा देखिन्छ अलमोस्ट डबल होइन, बढेको लास्ट इयरको तुलनामा।
हजुर।
चाहिँ त्यो चाहिँ किन त भन्दाखेरि टोटल सम इन्सुर्डको भनौँ न, टोटल हामीले जति कर्जा ग्यारेन्टी गरेको थियौँ गएको वर्ष 0.19 त्यस्तै कति थियो भने अहिले चाहिँ पोइन्ट झन्डै 4 पुगिसकेको छ होइन।
4 पुगिसक्यो, डबल भनेपछि त 4 पुग्नै आँट्यो नि सर।
यही रफ्तारमा बढ्ने हो भने त हामी त बर्बाद हुन्छौँ होइन, हाम्रो त ठुलो जोखिम हो नि त यो।
हजुर हो हो।
त्यसैले हामी एकदम चिन्तित छौँ होइन। त्यही भएर पहिलो नम्बर कुरा त हाम्रो के हो अबको अपेक्षा भन्दा यो अहिलेको समय चाहिँ क्लाइम्याक्स हो र अब फेरि हामी यसरी चाहिँ एकदमै बिग्रिने ट्रेन्डबाट अब फेरि सुधारमुख अवस्थामा चाहिँ हामी प्रवेश गर्दैछौँ र आफै नै कर्जाका चाहिँ जुन गुणस्तरहरू हुन् बिस्तारै सुध्रिँदै जान्छ आगामी दिनमा होइन।
हजुर।
एउटा अपेक्षा त्यो हो र त्यसबाटै केही हदसम्म हाम्रो यो त कन्ट्रोलमा आउँछ। दोस्रो कुरा भनेको चाहिँ डिजास्टरै भइगयो, अझै बढ्यो, बर्बादै हुन थाल्यो भनेदेखि हामीले जोखिम हस्तान्तरणको लागि हामीले चाहिँ हामीले जुन जोखिम वहन गरेका छौँ त्यो जोखिमलाई केही पैसा शुल्क तिरेर अन्यत्र ट्रान्सफर गर्ने।
त्यो भनेको कहाँ हो सर?
त्यो भनेको जस्तो इन्सुरेन्सहरूलाई, इन्सुरेन्स कम्पनीहरूसँग चाहिँ हामीले ट्रान्सफर गरेर गर्नलाई अहिले गर्ने त्यही वर्किङ गरिरहेको छौँ।
ट्रान्सफर गर्न खोजिरहनु भएको छ कि गरिसक्नु भयो?
अहिले हामी गर्छौँ नै, त्यो गर्छौँ नै होइन।
हजुर हजुर हजुर। त्यही भए जोखिम कम भयो, अलिकति भयो।
कम हुन्छ जोखिम चाहिँ ट्रान्सफर हुन्छ, सर्टन लेभलसम्मको जोखिम हामी लिन्छौँ, बढ्ता भइहालेछ भने तिमी ल्याऊ, त्यस बापत तिमीलाई यति कमिसन दिन्छु भनेपछि इन्सुरेन्स कम्पनीहरूबाट गर्न सकिन्छ र त्यसलाई फेरि उनीहरूले रिइन्सुरेन्स कम्पनीमा रिइन्सुरेन्स गराउँछन्।
हजुर। रिइन्सुरेन्स
त्यो रिइन्सुरेन्स कम्पनीले फेरि बाहिर फेरि इन्सुर गराउनु बित्तिकै त अल्टिमेटली हाम्रो चाहिँ जोखिम हो त्यो त अल्टिमेट जोखिम बाहिर जान्छ होइन।
बाहिर जाने भयो।
त्यो हिसाबको मोडलमा हामी अहिले काम गर्दैछौँ, त्यो त गर्छौँ नै, त्यो कम्प्लिसनमा हुन्छ। तर अब यो सरकारी काम हो कि ए मैले कति काम गर्दैछु गर्दैछु भने नि म्यामलाई झर्को लागिसक्यो होला, तर अब त्यो खटाक्से हुँदैन रहेछ, नहुने रहेछ क्या, चाँडै त्यो गरिहाल्ने भन्ने हुँदैन रहेछ यहाँ होइन, केही समय चाहिँ लाग्छ
हजुर। छैन छैन सर, यत्रो धेरै काम गर्न खोजिरहनु भएको छ, खुसी लाग्यो, खुसी लाग्यो। त्यही त हजुरले भनौँ न, एउटा सुरक्षण भनेको पनि बिमा नै हो सर। अब भनौँ न रिस्क म्यानेज गर्ने नै हो त्यो। अनि अर्को बिमा भनेको आफै पनि त्यसको शब्द नै काफी छँदैछ सर। त्यहाँमाथि हजुरले अब त्यो गर्न खोजिरहनु भएको छ भने त संस्थालाई पनि बर्डन नहोस् होइन, पर्दाखेरि चाहिँ हामी जुनसुकै अवस्था पनि स्ट्रेन्थ भएर बस्न सक्छौँ भन्ने हजुरको सोचअनुसार बढ्नु भएको छ।
सोचेर। सबभन्दा ठुलो कुरो त्यसले अझ हाम्रो लेभल अफ ट्रस्टलाई अझ माथि पुऱ्याउँछ।
हजुर, अझ माथि पुऱ्याउँछ, मैले त्यही जोड्दै थिएँ हजुरको। यसले चाहिँ नि लेभल अफ ट्रस्ट पनि बढ्छ र संस्था पनि जीवन्त रहिरहनको लागि, सधैँभरि स्थायित्व रहिरहनको लागि सहज पनि गराउँछ नि सर। दीर्घकालीन रूपमा यो संस्था चाहिँ नि एउटा मजबुत संस्थाको रूपमा रहन्छ नि त। मैले यसैमा जोडेँ। अब अर्थतन्त्र शिथिल अवस्थामा छ, हजुरले भन्नुभयो मन्दी छ विश्वभरि नै भनेर हजुरले नै जोड्नु भइहाल्यो। हामी पनि अर्थतन्त्र चलायमान नभएर ब्याङ्कहरू टन्न 5-7, 5-6 खर्ब पैसा थुपारेर बसेका छन् होइन, हुन सकेको छैन।
7 खर्ब पुग्नु लाग्यो
अब त 7 खर्ब पुग्न लाग्यो क्या हो त्यो। अब यो चाहिँ केही समय अगाडिको डाटा हो मैले भनेको, 7 खर्ब जति पुग्न लागिसक्यो, छुट्याएर त्यसरी बसिरहेछन्।
हो,
वास्तवमै डिसिजिएफको चाहिँ नि भूमिका के रहन्छ यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि?
एकदम हो। यो एकदम प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। अरू प्रश्नलाई पनि धन्यवादै छ, यसलाई यो प्रश्नको लागि चाहिँ विशेष धन्यवाद होइन। मैले अघिदेखि जोड दिँदै आइरहेको छु, हाम्रो भूमिका कर्जा प्रवाहलाई प्रोत्साहन कसरी गर्न सकिन्छ त होइन। अब हाम्रो बेला त आयो नि हो।
हो आयो सर, हो।
त्यही क्रममा मैले अघि हजुरलाई निवेदन गरेको थिएँ, हामी नयाँ स्किमहरू यस्तो लिएर आउने हाम्रो तयारी छ, यही अवस्थालाई टार्गेट गरेर।
छोटो अवधिमा कसरी रोजगारी सिर्जना गर्ने र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने र यहीँ बसी बसी विदेशी मुद्रा आर्जन गर्न सक्षम बनाउने भन्ने पनि स्किम हामी लिएर आउँदैछौँ। त्यसबाट ब्याङ्कहरूलाई सानोतिनो भए पनि
हाम्रो एक्सपोर्ट बेस इकोनोमी बन्नु पर्यो त्यसको लागि सर।
बन्नु पर्यो र त्यसको लागि सूचना प्रविधिको भरपुर उपयोग गर्न सक्ने हुनु पर्यो होइन।
पर सक्नु पर्यो।
भरपुर उपयोग गर्नलाई मेन पावर चाहियो।
हजुर।
त्यो मेन पावर बनाउनको लागि पैसा खर्च गर्नु पर्यो, त्यो पैसा ब्याङ्कले हाल्नु पर्यो। डुब्यो भने हामी छौँ भनेर हामी प्रोत्साहित गर्दैछौँ एउटा।
हजुर।
दोस्रो, हामी ब्याङ्क वित्तीय संस्था अहिले घर जग्गा धितो बिना कर्जा दिन खुट्टो कमाइरहेछन्। सरकारी तौरबाट कति स्किमहरू आए, कति ऊ भयो, तर पनि उनीहरूले कर्जा प्रवाह चाहिँ मा अहिले पनि उदासीनता नै देखाइरहेछन् जबसम्म घर जग्गा धितो हुँदैन होइन।
सहुलियत कर्जाले डुबाएको छ नि त उनीहरूलाई नि, किन डुबाएको ड्याडा गरेको छ नि त सर, त्यसो प्रेसर डालेको छ नि त उनीहरूलाई पनि।
सहुलियत कर्जाले पनि अलिकति झस्केका छन्। अब कुरा के हो भन्दा अहिले हामी 21औं शताब्दीमा छौँ होइन। कर्जाको लागि घर जग्गाको धितो ब्याङ्कले किन लिएको भन्दा डुबौँला, डुबियो भने त्यो बेचेर भए पनि मेरो पैसा असुल गर्छु भनेर होइन, त्यति होइन।
असुल गर्छु भनेर। हो हो,
त डुब्ने कारण भनेको के हो? कारणलाई खोजी गर ब्याङ्कहरू होइन। तिम्रो कर्जा डुब्ने कारण के हो? कर्जाको सदुपयोग नहुनु एक नम्बर कारण, ऋणीको व्यावसायिक असफलता दोस्रो कारण होइन। व्यवसाय गर्दैछ, इमान्दारीपूर्वक काम गरिरहेछ, साँच्चै गरेकै हो, तर डुबो, डिसिजिएफ छ, तर कर्जाको दुरुपयोगलाई मोनिटर नगर्ने होइन, कर्जाको सदुपयोगितालाई सुनिश्चित नगर्ने, जथाभावी गर्ने भयो गर्ने छ भनेदेखि तिमीले हेर्नु पर्यो।
नियत नै राखेर गरेको छ। हजुर
तिमी यसको लागि बरु प्रविधिको प्रयोगलाई प्रोत्साहित गर न।
हजुर,
ल, उदाहरणको लागि कुनै एउटा चाहिँ न्यु रोडको जुत्ता व्यापारी छ अरे, मैले एक्जाम्पल मात्रै भनेको, उसलाई जुत्ताको ट्रेड गर्नको लागि 30 लाख लोन चाहियो, बिना धितो त्यसलाई 30 लाख लोन देऊ, तर कन्डिसन के राख बाबु, तिमीले 30 लाख रुपियाँ यो लोन के गरी युटिलाइज गर्छौ, त्यो युटिलाइजेसनको मलाई लिखित मलाई प्लान देऊ। तिमीले जुत्ता कुन कुन सप्लायरबाट किन्छौ, होलसेलमा कतिमा किन्छौ, त्यो सबैको मलाई देऊ। तिमीलाई दिने 30 लाख तिम्रो हातमा म दिन्न, तिमीलाई त जुत्ता लिने जताबाट पनि स्टोरमा जुत्ता चाहेको र त्यो जुत्ता बेचेर तिमीले कमिसन खाने हो होइन।
चाहिएको हो नि त। हजुर हजुर हजुर
म तिम्रो जुत्ता सप्लायरको लिस्ट देऊ सबैलाई, म कतिको जुत्ता खरिद गर्ने भन, म ब्याङ्कले डाइरेक्ट डिसबर्स गरिदिन्छु।
हजुर हजुर
अब आयो त्यो जुत्ता मात्रै उसको गोदाममा आयो, उसले गोदाममा जुत्ता आएपछि एडिडासको यतिवटा, नाइकको यतिवटा, एरेकको यतिवटा, यसको यतिवटा स्टक मेन्टेन गर्छ।
हजुर हजुर।
त्यो सबै स्टक मेन्टेन कहाँ हुन्छ? सफ्टवेयरमा हुन्छ, इआरपीमा हुन्छ होइन।
सफ्टवेयर गरिहाल्छ सबै काम। हजुर हजुर हजुर।
त्यसको एक्सेस ब्याङ्कलाई पनि हुन्छ। अब त्यो जुत्ता बिक्री हुन थाल्छ, भोलिबाट साँच्चै क्यासमा बिक्री भयो भने क्यासै आइजान्छ। आज 500वटा जुत्ता थियो, 50वटा बिक्री भयो, बिक्री भएको म 50,000 त्यो कहाँ गयो? ब्याङ्क खातामा गयो होइन। अब उसले चाहिँ 2,000 रुपियाँ निकालेर खाएछ अरे, मासेछ भने बिक्री चाहिँ कति देखियो? 50,000।
50,000
स्टक कति घट्या छ? 50,000ले घट्या छ।
50,000।
ब्याङ्कमा डिपोजिट कति भयो? 48 मात्रै।
हजुर।
2,000 कहाँ गयो? बेलुकै उसलाई अलर्ट जान्छ, है के गरिस् 2,000, कहाँ मिसिङ भयो?
कहाँ मिसिङ?
त्यही मोनिटर भयो नि त।
हजुर
अनि उसले 2,000 खान्छ त अब भोलिपल्ट त्यो गर्ने बित्तिकै अर्को डिसबर्समेन्ट रोकिन्छ उसलाई, त्यहीँ एक्सन लिइन्छ, भइरहेको हुन्छ नि त।
हो, डिक्टेट त भइरहेको हुन्छ नि त, उता हुन्छ नि त।
अनि त्यसले व्यापारीलाई पनि इमान्दार बनाउँछ र पुरै ट्रान्सपरेन्सी क्रिएट गर्छ, लोनको दुरुपयोगलाई पुरै डिस्करेज गर्छ।
हजुर
लोनको दुरुपयोग डिस्करेज हुने बित्तिकै त अनि लोन डुब्ने, जग्गा जमिन लिएर धितो लिनुपर्ने के जरुरी छ त?
हजुर हजुर हजुर।
नडुबे भएन। जापानमा खोइ लिँदैन त, लिएर त्यही, तर त्यहाँ यही छ सिस्टम, सिस्टममा कारोबार हुनुपर्छ।
नले पनि भएको छ त सिस्टम। हजुर, हाम्रो सिस्टम कमजोर भएर हामीले गर्न सकिरहेको छैन।
हो, सिस्टमभित्र कारोबार गर्ने कुरालाई प्रोत्साहित गर्न सकियो भनेदेखि धितो घर जग्गा धितो नलिए पनि हुन्छ।
हजुर हजुर
उसको कारोबारलाई लोन दिने हो, क्यास फ्लोलाई हेरेर दिने हो होइन, उसको चाहिँ अर्निङ क्यापासिटीलाई दिने हो होइन, मोनिटाइजेसनको पोटेन्सियललाई हेरेर दिने हो।
हजुर हजुर हजुर
त्यो चाहिँ धितो घर जग्गा भएर मात्रै चाहिँ लोन नडुब्ने भन्ने होइन होइन।
हजुर।
घर जग्गा भएर लोन नडुब्ने भए त लिलामै गर्नुपर्ने थिएन नि।
आवश्यक थिएन।
थिएन नि, होइन? त्यसैले धितो लिएर लिलामी गरेर असुल गर्ने होइन कि
अहिले यसै पनि ब्याङ्कहरूको के अरे गैर सम्पत्ति बढी नै रहेछ, किन बढ्थ्यो त नत्र भने त्यो बढ्थ्यो र।
बढिरहेको छ, बढी किन बढ्थ्यो, होइन? त्यसैले उपयोगमा आधारित भएर सिस्टमलाई प्रयोग गरेर लोन दिने कुरालाई प्रोत्साहित गर्नको लागि हामी छुट्टै स्किम लिएर आउनेछौँ।
हजुर। हजुर।
यसले के गर्छ भन्दाखेरि मान्छेहरूलाई बिना धितो पनि, घर जग्गाको धितो पनि लोन लिन सक्ने बनाउँछ र जो साँच्चै नै उद्यम गर्छु, साँच्चै व्यापार गर्छु भन्ने वर्गलाई चाहिँ कर्जा पनि प्रवाह गर्न प्रोत्साहित हुन्छ ब्याङ्कहरू, र यसले ट्रान्सपरेन्सी पनि क्रिएट गर्छ बिस्तारै अर्थतन्त्रमा, र सबैलाई बिस्तारै सिस्टम मार्फत कारोबार गर्ने र एउटा चाहिँ डिजिटाइजेसनको लाभ लिएर कारोबारमा सफलता आर्जन गर्ने पनि यसले अवसर प्रदान गर्छ, होइन?
प्रोत्साहन गर्छ। हुन्छ। हजुर। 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 मैले अर्को हजुर।
त्यो एउटा छ। मतलब अब हामीले कसरी चाहिँ उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाहलाई प्रोत्साहित गर्ने भन्दा, होइन, त्यसै गरी कृषि कर्जाको लागि पनि प्रोत्साहित गर्ने गरी हामी छुट्टै कार्यक्रमहरू लिएर आउँदैछौँ, होइन?
हजुर।
त्यही जति सक्दो बढी उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाहलाई प्रोत्साहित हुने किसिमले हामी कार्यक्रम ल्याएर अहिलेको जुन यो कर्जा प्रवाह नभइरहेको अवस्था छ त्यसमा चाहिँ अलिकति हामीले सुधार ल्याउने प्रयास।
हामीले अब सुधार ल्याउने प्रयास गरिरहनु भएको छ हजुरले, यसको लागि हजुरलाई धन्यवाद धेरै धेरै। र हजुरले भन्नुभयो होइन, अब हामी सार्वजनिक संस्थान यसै पनि हुन त सार्वजनिक संस्थानहरूलाई सेतो हात्ती भनिन्छ सर, थाहा छँदैछ हजुरलाई त्यो कुरा होइन। तर पनि डिसिजिएफले त अब सरकारलाई बढी ट्याक्स बुझाउने पाँचौँ संस्थामा भएको थियो भनेर भन्नुभयो, त्यो मैले न्युज पनि बनाएको थिएँ, डाटा पनि मैले त्यो कम्पाइल गरेर हालेको थिएँ। यसमा चाहिँ नि अब अहिलेको वर्षको व्यापारले चाहिँ नि के भन्छ, हामी कुन पोजिसनमा जान्छौँ?
म्याम, म यहाँलाई डेटा नै सेयर गरौँला, होइन?
हजुर।
मलाई लाग्छ नेपाल सरकारको संस्थानहरूमा सबैभन्दा कम खर्च गरेर चाहिँ आम्दानी जनाउने एक नम्बर संस्था हो डिसिजिएफ। डाटा हेर्नु होला, म सेयर गरिदिन्छु।
हजुर। हजुर। हजुर।
हामी जति कमाउने अरू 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 नेपाल सरकारका संस्थानको खर्च कति छ, हाम्रो खर्च कति छ, त्यो हेरिदिनु भयो भने हामी चाहिँ साँच्चै नै सेतो हात्ती होइनौँ।
हजुर। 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 हजुर।
हामी चाहिँ के भन्ने, अब हामी त यो के भन्छ चितुवा हौँ भन्ने कुरा पुष्टि हुन्छ, होइन?
यस्तो नि सर, अन्यलाई फिल्डमै गएर त्यो कमाइ गर्नुपर्छ सर, तपाईँहरूको चाहिँ नि कहाँ छ भनेर खोज्दै आउनु पर्नेछ क्या, त्यस्तो खालको नेचरको संस्था हो नि त यो त सर।
यसो छ एकदम म्याम, यसो छ म्याम, यही चिज मलाई अरू अरूले पनि कसले भनिरहनु भएको थियो कि तिमी त ग्रान्टेड बिजनेस गर्छौ, त्यो गिभन बिजनेस गर्छौ, तिमीले त आफ्नो इफोर्ट लगाएर केही पनि गर्नु पर्दैन, सरकारले कानुन बनाइदियो अनि डिपोजिटरहरूको डिपोजिटको म्यान्डेटरी छ 5 लाखको सुरक्षण, प्रिमियम आइहाल्छ, कर्जाको पनि त्यही छ भनेर भन्नुहुन्छ, होइन?
हजुर, त्यसो हजुर। हजुर। वास्तवमा त्यही नै हो।
कुन संस्थानको यो होइन, एक मात्र देखाइदिनुहोस् त। नेपाल खाद्य व्यापार के यो साल्ट ट्रेडिङ र ऊ भएको एउटा छ नि,
नेसनल ट्रेनिङ र नेपाल खाद्य संस्था जोडेर बनाएको नेपाल खाद्य तथा व्यापार कम्पनी।
ती दुईटा मिलेर अहिले नयाँ कम्पनी जन्मिएको छ नि, हो। त्यो बाहेकका नेपाल सरकारका अरू कुन संस्थान छैनन्, होइन, जसले आफ्नै भिजन आफ्नै मिसनमा काम गरोस्।
हजुर।
उसले त सरकारकै चाहिँ नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने नै हुन्। नेपाल टेलिकम त्यही होइन, सञ्चय कोष त्यही होइन, नागरिक लगानी कोष, सोसल सेक्युरिटी, नेपाल राष्ट्र ब्याङ्कै पनि को सबैले त्यही हो भनेको, संस्थान भनेकै त्यही हो, होइन?
हजुर। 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 ब्याङ्क त्यही हो। हजुर। त्यही हो। हजुर। हो हो।
त्यसैले ऐनले कानुनले दिएको टिओआरलाई कतिपयले कुशलतापूर्वक निर्वाह गरेका छन्, कतिपयले छैनन्, होइन?
हजुर। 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 हजुर।
हामी गर्वका साथ भन्छौँ, हामीले कुशलतापूर्वक ऐनले दिएको टिओआरलाई कार्यान्वयन गरेर पैसा कमाएर नेपाल सरकारलाई म दिएका छौँ।
हजुर। सर, अघि नै हामीले कुरा छलफल पनि गऱ्यौँ, कर्जा र निक्षेप सुरक्षितको अन्य देशतिर फरक फरक निकायले चाहिँ काम गर्छन्, प्र्याक्टिस त्यस्तो छ भनेर हामी चाहिँ एकीकृत रूपले अहिलेसम्म गरिरहेछौँ भन्ने छ सर, होइन? अनि यो भनौँ न कर्मचारी अब त्यसमा जोडिँदाखेरि कर्मचारी परिचालन गर्दाखेरि पनि त्यसले केही समस्या त्यस्तो केही भएको हजुरले उचित रूपले चाहिँ परिचालन गर्न त्यो भनौँ छुट्टा छुट्टै इन्टिटी भयो, काम त छुट्टा छुट्टै हो तर इन्टिटी एउटै भयो, त्यसले केही समस्या खडा गरेर हजुरलाई त्यसमा कुनै अप्ठ्यारो परेको अवस्था हो के त्यो?
ए त्यस्तो चाहिँ बिल्कुल छैन। किन छैन भन्नुहुन्छ भने हाम्रो निक्षेप सुरक्षण विभाग भन्ने विभाग छ, त्यसमा 9 तहको एकजना वरिष्ठतम अधिकृतले त्यसलाई लिड गर्नुहुन्छ।
हजुर। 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 हजुर।
उहाँको मातहतमा त्यो निक्षेप सुरक्षण विभाग छ। त्यो निक्षेप सुरक्षण विभागको काम, कर्तव्य, अधिकार चाहिँ अर्को कर्जा सुरक्षण विभाग भन्ने छ, त्यसको काम कर्तव्य र अधिकारसँग कहीँ कतै पनि ओभरल्यापिङ हुन्न, पुरै अलगै छ त्यो, होइन, अलगै छ।
हजुर। हजुर।
त्यसको चाहिँ डाइरेक्ट रिपोर्टिङ सिओलाई हुन्छ, होइन, उतापट्टिको डेपुटी सिओ मार्फत फेरि मलाई हुन्छ, सिओलाई हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
त्यसले चाहिँ पुरै फङ्सनल अटोनोमी पाएको छ, होइन।
हजुर।
त्यो हिसाबले कुनै डाइल्युट हुन सक्ने भन्नु न, मुख्य डाइल्युसन भनेको त हिसाब किताब हो।
हजुर। हिसाब किताब मिलेपछि सबै मिल्यो सर।
त्योसँग सम्बन्धित कारोबार कर्जासँग मिसियो भने अनि चाहिँ बर्बाद हुने हो नि त।
हजुर हो।
त्यो अवस्था छँदै छैन र त्यसमा कुनै अप्ठ्यारो गाह्रो साँगुरो पनि केही पनि छैन।
त्यही त, त्यसमा चाहिँ नि त्यही त, यो दुईवटा एकै ठाउँमा बस्दाखेरि, इन्टिटी एकै ठाउँमा हुँदाखेरि चाहिँ नि त्यसले केही अप्ठ्यारो पर्यो कि कर्मचारीहरू परिचालन गर्दाखेरि नि हजुरलाई त्यस्तो समस्या केही भएको हो कि, अथवा भनौँ राइट म्यानले राइट प्लेस नपाइराखे पनि हुनसक्छ नि त सर कहिलेकाहीँ, होइन?
अरू त होइन यस्तो त्यो त यता कता हुनसक्छ।
हजुर।
अहिले चाहिँ त्यो अवस्था पर्सिस्टेन्ट छैन, होइन।
हजुर।
र कर्मचारी परिचालनकै कुरा गर्नुहुन्छ भने पनि भनौँ न, कुनै कर्मचारी डिपोजिट रिलेटेड बिजनेसमा पोख्त होला, अनुभवी होला, त्यसलाई चाहिँ कर्जा सुरक्षणपट्टि पठाइएला के होला, अथवा कर्जा हेर्नको लागि चाहिँ मान्छे नपुग होलान्, डिपोजिटमा चाहिँ एक्सपोजर भएका मान्छे धेरै होलान्, होइन।
हो।
त्यो भयो भने अप्ठ्यारो पर्ने हो। तर के छ भन्दाखेरि अहिले चाहिँ निक्षेप सुरक्षणको काम भनेको एन्टायरली सिस्टम बेस्ड काम हो, होइन।
हजुर।
ब्याङ्कबाट सुरक्षित निक्षेपको डाटा लिने हो, प्रिमियम गणना गर्ने हो, प्रिमियम चार्ज गर्ने र त्यसको हिसाब राख्ने हो, होइन।
राख्ने, हजुर।
सिस्टम भइसकेपछि सबै त्यो चाहिँ सिस्टमबाट काम हुने भएकोले गर्दा धेरै ठुलो स्किल सेट चाहिए भएको मान्छे अहिले तत्कालै त्यही काम गर्न चाहिँ डे टु डे अपरेसनमा चाहिँदैन। तर म्यामले भने जस्तो कहाँनिर चाहिँ चाहिन्छ त भन्दा यो त आर्मी हो, मैदानमा आर्मी उत्रिनु पर्यो भने त कति बेला उत्रिनु पर्यो थाहा छैन, भनेपछि ब्याकअप त तगडा भयो, निशानामै लाग्नु पर्यो भनेपछि हो त्यो बेलाको लागि हो।
हजुर। हो। पऱ्यो भने त फेरि थाहा छैन, तिरमै लाग्नु, फेरि निशानामै लाग्नु पर्यो, लाग्नु पर्यो।
त्यो गर्नको लागि चाहिँ मेन पावर नपुग्ने भन्ने समस्या हुन्छ कि भन्ने चिन्ता होला, होइन।
हजुर। हो।
तर त्यो अवस्था छैन। हामीले मजाले त्यही अनुसार हामीले इभेन्चुअलिटी क्रिएट भयो भनेदेखि चाहिँ कसरी हामी चाहिँ काम गर्छौँ, होइन, त्यस्तै सिचुएसन आयो भने भुक्तानी कसरी दिनेदेखि लिएर, होइन, पैसा कहाँबाट ल्याउनेदेखि लिएर सबै कुराहरूको प्लान बनाएर प्लान वेमा चाहिँ त्यो डिपार्टमेन्ट बसेको हुन्छ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ त्यो पिर गर्नु चाहिँ पर्दैन र काम त्यति धेरै नहुने हुनाले चाहिँ मेन पावर अलोकेसन अथवा चाहिँ हुन्छ नि त्यो कुरामा समस्या छैन।
हजुर। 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 सर, भौतिक संरचना यो हामी आफ्नै बिल्डिङमा छौँ है सर, अरू के के छ हाम्रो?
हाम्रो सातैवटा प्रोभिन्समा एक एकवटा कार्यालय छ। त्यो कार्यालय भवनको जग्गाको स्वामित्व डिसिजिएफ स्वयंको हो। विराटनगर घर छ, जग्गा छ विराटनगरमा छ, जनकपुरमा छ, चितवन, बुटवल, पोखरा र भैरव के अरे धनगढी, सुर्खेत, सातैवटा प्रोभिन्समा छ
घर प्लस भवन र जग्गा पनि। हजुर हजुर। हजुर हजुर। सातै प्रदेशमा आफ्नै भवनमा डिसिजिएफ बसिरहेको छ।
बसिरहेको।
शाखा कार्यालयहरू चाहिँ नि कति ठाउँमा कस्तो छ सर, के के छ, छ कि छैन?
तिनै सातैवटा कार्यालय मात्रै हुन् हाम्रा
त्यही साथ प्रादेशिक कार्यालय भनौँ न सर, प्रादेशिक कार्यालय भनौँ न।
प्रादेशिक कार्यालय भनौँ, प्रदेश स्थित शाखा भनौँ छन्, तिनीहरूले फङ्सन गर्छन् र हाम्रो नेटवर्क चाहिँ प्रदेशमा हुँदाखेरि पर्याप्त नै हुन्छ।
हजुर, शाखा कार्यालय। हजुर हजुर। हजुर।
किनभने मैले म्यामलाई अघि नै भने हाम्रो क्लाइन्ट भनेकै ब्याङ्क मात्रै हुन्, ब्याङ्क मात्रै हो।
हो, ब्याङ्क मात्रै हुन्।
त्यसले गर्दा दूरदराजमा पुग्नै पर्दैन हाम्रो, होइन।
हजुर, हो हो। हजुर हजुर।
त्यो प्रायः ब्याङ्कहरूको हेड अफिसहरू टाउनमै हुन्छन्।
हजुर।
त्यो भएर प्रदेश स्तरीय शाखाबाटै हामीले चाहिँ भनौँ न इफिसियन्टली काम गर्न सकेका छौँ।
हजुर। हजुरले आएपछि सर एउटा नियमावली त अलिकति परिवर्तन गर्नुभयो होइन सर, अघि नै हामीले त्यो विषयमा छलफल पनि गऱ्यौँ। अरू पनि अब हजुरले जुन दायरामा काम गर्छु भनेर सोच राखिरहनु भएको छ नि, यो आफ्नो संस्थामा आइसकेपछि एउटा निजी क्षेत्रबाट प्रवेश गरेर सार्वजनिक संस्थानमा आएर काम गर्छु भनेर हजुरले गर्न थालिसकेपछि केही व्यवधानहरू ऐनहरूमा पनि त्यस्तो त्रुटि हुनुपर्ने, यस्तो भएदेखि मलाई सहज हुन्थ्यो। सर हामी प्रसङ्ग फेरि अगाडि नै जाउँ। खास अब हजुरले धेरै कामहरू गर्न खोजिरहनु भएको छ, केही अब अगाडि पनि बढिसकेछ, तर काम मात्रै गर्न खोजेर होइन, त्यसको लागि सजिलो बाटो पनि हुनु पर्यो एउटा, होइन सर? हामीसँग भइरहेका ऐनहरू नियमावली एउटा त संशोधन गर्नुभयो, तैपनि हजुरले काम गर्दै जाँदाखेरि त अझ यो भइदिएको भए अझ बेटर हुन्थ्यो भन्ने कुरा आउँछ नि, थाहा हुन्छ नि सर, होइन? हामीले अलरेडी सबै त रेडी हुँदैन हो, ऐन नियममा अझै पनि केही सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने, ताकि डिसिजिएफलाई अझ बलियो बनाओस्, हाम्रो बिजनेस व्यापार जे जुन उद्देश्यले स्थापना भएको छ त्यसलाई त्यो उद्देश्यमा पुग्नको लागि सहज होस् भन्ने आओस्।
छन्। वास्तवमै यसमा प्रयत्न पनि भइरहेको छ। हामीले ऐन संशोधनको लागि प्रस्तावित पनि गरिरहेका छौँ। यो हाम्रो यो जुन रणनीतिक योजना छ, रणनीतिक योजनामा भएका चाहिँ 5वटा आधार स्तम्भहरू छन्। त्यसमध्येको एउटा स्तम्भ भनेको यसको चाहिँ ऐन कानुन नियमको परिमार्जन पनि एउटा चाहिँ रणनीतिक योजनाकै अभिन्न अङ्गको रूपमा रहँदछ, होइन। हामीले चाहिँ अहिले ऐन संशोधनै नगरिकन डिसिजिएफलाई अझै सस्टेनेबल तवरबाट अगाडि लान चाहिँ निकै गाह्रो छ, होइन।
हजुर।
त्यो चाहिँ के हो भन्दा सबभन्दा पहिलो नम्बर चाहिँ के छ भने डिसिजिएफको जुन लगानीसँग सम्बन्धित व्यवस्था छ ऐनले तोकेको, त्यो चाहिँ एकदमै साँघुरो छ। हामी जम्मा जम्मी दुईवटा लगानीका क्षेत्रमा मात्रै हाम्रो जुन कोष छ त्यसको लगानी परिचालन गर्न सक्छौँ। त्यो भनेको चाहिँ के हो भने एउटा ब्याङ्क तथा वित्तीय संस्था 5 वर्षदेखि नाफामा गएका क वर्गका र त्यसमा सर्टेन प्यारामिटर तोकिएको छ, त्यो प्यारामिटर पुरा गर्ने। ब्याङ्कमा हामी एक वर्षभन्दा कम, एक वर्षसम्म म्याक्सिमम अवधिको चाहिँ निक्षेप खोलेर, मुद्दती निक्षेप खाता खोलेर मुद्दती निक्षेपमा लगानी गर्न सक्छौँ एउटा। अर्को सरकारी सुरक्षण पत्रमा लगानी गर्न सक्छौँ, त्यो पनि नन कम्पिटेटिभ बिडिङ प्रोसेस, कम्पिटेटिभमा सक्दैन।
हजुर। छैन।
अब भयो के भने हामीसँग अहिले 26 अरबको फन्ड साइज छ, तर यसले के गर्यो हाम्रो भने लगानीलाई केन्द्रीकृत गर्यो, लगानी केन्द्रीकृत गरेर जोखिम पनि सँगसँगै केन्द्रीकृत गरिदियो, होइन।
हजुर। हजुर।
जोखिमलाई हामीले जति सक्दो विविधीकरण गर्यो त्यति नै हामी आफै एउटा रेस्क्युअर संस्था, भोलि डिस्ट्रेस आयो भनेदेखि बचाउने संस्था, हामीसँग भएको सबै कोष जति लगेर कडाङकुडुङ ब्याङ्कमा लगेर एफडी खोलेर राखेपछि ब्याङ्क डुब्यो भने उद्धार गर्ने रे, बचाउने रे, आफ्नो पैसा चाहिँ लगेर सबै ब्याङ्कमा राख्ने, सबै राख्ने।
हजुर। ब्याङ्कमा राख्ने,
त्यसलाई त विभिन्न बकेट बनाएर इन्भेस्टमेन्टलाई डाइभर्सिफाइड गरेर रिस्कलाई पनि त्यही अनुसार डाइभर्सिफाइड गरेर परेको बेला सजिलै लिक्विड पैसा बनाउन सक्ने गरी त्यसरी बस्नुपर्ने हो नि त।
बनाउन सक्ने ठाउँमा। हो।
त्यो सबैभन्दा ठुलो समस्या छ ऐनमा, त्यसलाई संशोधन गर्नुपर्ने खाँचो छ एउटा।
हजुर।
दोस्रो कुरो भनेको चाहिँ के छ भन्दाखेरि हामीले जुन बेलामा ऐन लिएर आयौँ, त्यो ऐन लिएर आउँदाखेरि चाहिँ यो एउटा प्राली कम्पनीको रूपमा रहेको चाहिँ संस्थालाई
हजुर।
एउटा विधायकी कानुनबाट एउटा चार्टर्ड इन्स्टिट्युसनको रूपमा, स्वायत्त संस्थाको रूपमा चाहिँ कन्भर्ट गर्ने किसिमले आयो, होइन।
हजुर।
त्यही भएर त्यसले के गरिदियो भन्दाखेरि यो संस्थाको अधिकृत पुँजीलाई पनि तोकिदियो, होइन। अधिकृत पुँजी चाहिँ यसको चाहिँ 20 अरब हुनेछ, सरी 10 अरब हुनेछ, 20 होइन 10 हो भनेर ऐनमै लेखिदियो, होइन।
10 अरब मलाई थाहा छ सर। हजुर।
अब त्यो पुँजी चाहिँ ल अब बढाउनु पर्यो भनेदेखि अब अधिकृतै पुँजी 10 अरब भएपछि अब त्यसको चाहिँ पेड अप क्यापिटल बढाउनलाई समस्या छ, होइन।
हजुर।
त्यसको लागि पनि ऐन संशोधन गर्नै पर्ने भएको छ, नगरी नहुने भएको छ। अर्को कुरा यो चाहिँ एउटा कोष हो, होइन। कोषमा खास गरेर हुनुपर्ने भनेको चाहिँ कर्पस फन्ड हुनुपर्ने हो, किनभने यसको कोषलाई अन्यत्र कहीँ पनि प्रयोग गर्न पाइँदैन।
हजुर। हजुर।
अब यसमा सेयर होल्डरहरू छन् भनेको छ, फेरि नेपाल सरकारको 90%, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ 10% सेयर लगानी हुनेछ भन्यो।
नपर्छ 10%
सेयर लगानी भने त भोलि गएर कुनै कुनै एउटा सेयर होल्डरले सेयर बेच्न चाह्यो भने के गर्ने त? बेच्न पाउने कि नपाउने, होइन?
पाउने कि नपाउने।
सेयर बिक्री सम्बन्धी अरू मोडालिटीहरू के हुने, त्यो चिजहरू पनि स्पष्ट भएन, त्यसलाई पनि स्पष्ट गर्नुपर्ने छ, होइन?
हजुर। हजुर।
त्यस्तै यसको फङ्सनल दायरा जुन छ त्यो दायरा पनि सङ्कुचित छ। त्यो फङ्सनल दायरालाई धेरै हदसम्म विस्तारित गर्नुपर्ने छ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस र हाम्रो नेपाली माटो अनुसार हामीले गर्नुपर्ने कामहरूलाई बुझेर त्यसको दायरा फराकिलो बनाउनु पर्नेछ। उदाहरणको लागि मैले अघि नै भने हामीले सहकारीको निक्षेपलाई पनि यही सुरक्षण छाताभित्र लिएर आउन सक्छौँ एउटा।
हजुर।
दोस्रो कुरो, हाम्रो अहिले हामीले गर्ने सुरक्षण भनेको कर्जातिर कर्जाको सुरक्षण, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कले इजाजत प्रदान गरेका ब्याङ्क वित्तीय संस्थाहरूले प्रवाह गरेको तोकिएका कर्जाको सुरक्षण मात्रै भन्छ, होइन। यसले के परिकल्पना गरेन भन्दाखेरि अबको दुनियाँमा ब्याङ्क वित्तीय संस्थाहरू मात्रै चाहिँ क्यापिटल चाहिँ निड परिपूर्ति गर्ने, मतलब उत्पादनशील क्षेत्रको लागि चाहिने पुँजी उपलब्ध गराउने निकाय भनेको ब्याङ्क वित्तीय संस्था मात्र हुन् भन्ने कुरा इन्भिजन गर्यो यसले।
हजुर हजुर
अरू पनि वैकल्पिक औजारहरू छन् होइन, वैकल्पिक लगानी चाहिँ के भन्ने टुल्सहरू छन्, त्यसको परिकल्पना यसले गरेन।
हजुर। त्यसले सोच्दै सोचेन, त्यो बाटोमा हिँडेन सर, निश्चित दायराभित्र खुम्चियो।
अल्टरनेटिभ डेट इन्स्ट्रुमेन्टहरूलाई जमानी दिने कुरा यसले बिर्स्यो।
हो हो,
यसले डिभेन्चर लगायतका कुराहरू उत्पादनशील क्षेत्रमा गर्नलाई डिभेन्चर पनि त कर्जै होइन र, हो, त्यसलाई पनि सुरक्षण दिने कुरा बिर्स्यो होइन, होइन, त्यसलाई बिर्स्यो होइन।
कर्ज कर्ज हजुर हो, त्यो त झन् फिक्स एकदमै होइन सर? एकदम हजुर हजुर
अनि यसले धेरै कुराहरू अहिले बदलिँदो समयअनुसार हामीले चाहिँ एउटा देशको एउटा सुरक्षण सेवा प्रदायक संस्थाले प्रदान गर्न सक्ने चाहिँ कम्प्लिट सुरक्षण सेवाहरू चाहिँ यो ऐनभित्र समेटिन्न।
हजुर
त्यसैले हामीले सम्पूर्ण खाले सुरक्षण सेवाहरूलाई चाहिँ प्रदान गर्न सक्ने किसिमले हाम्रो दायरा फराकिलो गर्नलाई ऐन तयार भइरहेछ, एउटा त्यो छ होइन।
हजुर हजुर
अब अरू पनि कुराहरू यसमा छन्, जस्तो कि हामीले चाहिँ यो कम्पोजिसनको कुराहरू होइन, यो चाहिँ संस्थाको
हजुर
जस्तो बोर्डको कम्पोजिसनको कुराहरूमा पनि केही समस्याहरू छ, मुख्य गरेर उमेरका समस्याहरू होइन। अब उमेर हद एउटा चाहिँ राख्नुपर्ने हुन्छ होइन, जस्तो सिओकै लागि उमेरको हद चाहिन्छ, बुढोखाडो पनि मान्छे सिओ हुने त भएन होइन, ती कुराहरू छन्, सञ्चालकका योग्यताका कुराहरू छन् होइन, ती कुराहरूलाई अलिकति पनि हेर्नुपर्ने गरी ऐनलाई पनि संशोधन गर्नुपर्ने छ।
हजुर हजुर सर। अब अन्तमा केही छ कि सर?
म्यामले आफ्नो मिडियामा मलाई एकदम यथेष्ट स्थान दिएर चाहिँ यत्रो लामो समयसम्म गफगाफको अवसर प्रदान गर्नुभयो। यसको लागि हाम्रो अर्थ लगायत सबैजनालाई म मेरो चाहिँ तर्फबाट र डिसिजिएफको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र समग्र यो यहाँको मिडियालाई हेरेर बस्नुहुने दर्शक, श्रोता अथवा पाठक पनि हुनुहुन्छ, श्रोता दर्शक सबै हुनुहुन्छ, उहाँहरू सबैलाई नेपालको वित्तीय प्रणालीमा निक्षेप तथा कर्जा सुरक्षण कोषको उपस्थितिले वित्तीय स्थायित्व कायम गर्नमा एकदमै ठुलो भूमिका निर्वाह गरेको छ।
हुन्छ, सबै छन् हाम्रो हजुर।
त्यसैले नेपाली वित्तीय प्रणालीमा कुनै पनि किसिमको दरार पैदा हुँदैन। ब्याङ्क र वित्तीय प्रणालीलाई पुरा विश्वास गर्नुहोस् र निर्धक्क भएर राष्ट्र ब्याङ्कले इजाजत प्रदान गरेका ब्याङ्क वित्तीय संस्थाहरूसँग कारोबार गर्नुहोस्। यही भन्न